प्रेमको सन्देश।
हामी एकछिन शान्त रहनेछौँ। क्रिसमसको कार्यक्रम भर्खर सुरु भएको छ, यहाँलाई स्वागत छ। र विशेष गरी हामी चल्दैनौँ, यताउति हल्लिँदैनौँ, किनभने हामी जुन उद्देश्यको लागि आएका छौँ अनि त्यो उद्देश्य चाहिँ हामीले गुमायौँ भने, जे कुराको लागि आएका छौँ त्यो कुरा गुमायौँ भने चाहिँ त्यसबाट केही फाइदा हुँदैन। त्यस कारणले यो कुरालाई ध्यान दिनुहोला। आज हामी क्रिसमसको येशू ख्रीष्ट, हामी किन येशू ख्रीष्टको जन्मोत्सवलाई मनाउँछौँ, किन यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि हामी यही कुराको लागि चाहिँ आज म अलिकति बाइबलबाट केही कुरा यहाँलाई प्रस्तुत गर्दैछु। हामी एउटा खण्डलाई हेर्नेछौँ। यहाँ बाइबलको दोस्रो कोरिन्थी 5 अध्यायमा म हेर्नेछु। यसको चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 18 पददेखि, अनि यी सबै कुराहरू परमेश्वरबाटका हुन्। सुन्नुहोस् है, यहाँ ध्यान दिउँ हामी। यी सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन दिए सुम्पनु भयो। यहाँ चाहिँ मिलापको कुरा याद गर्नुहोस्। येशू ख्रीष्ट यस संसारमा आउनुको महत्त्वपूर्ण कुरा चाहिँ हामीले के बुझ्न सक्छौँ भने सारा संसारका मानिसहरू एकातिर छन् र परमेश्वरले एकातिर हुनुहुन्छ र परमेश्वर र मानिसको बीचको सम्बन्ध चाहिँ बिग्रेको छ। के को कारणले? अघि हामीले सुन्यौँ, पापको कारणले। परमेश्वर तैपनि मानिसलाई प्रेम गर्न चाहनुहुन्छ, परमेश्वर मानिसलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वर मानिसलाई सहायता गर्न चाहनुहुन्छ। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। याद गर्नुहोस्, यो कथालाई अलिकति ध्यान दिउँ। परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सबै कुरा बनाउनु भयो। यावत थोक तपाईँले जति देख्नुहुन्छ कसैले पनि भन्न सक्दैन म यो आफै बन्यो भनेर। मेरो हातमा घडी छ, अब यो घडी देख्ने बित्तिकै हामी के भन्छौँ भने यो घडी बनाउने कोही छ, त्यत्तिकै मेरो हातमा घडी आएर बानियो भनेर कसैले भन्यो भने हिजोसम्म त ठिक थियो, आज त खुस्केछ भन्छ होइन। मैले हात यसरी पसारेको, घडी आएर मेरो हातमा बानियो। कुनै पनि कुरा आफै भएन, यसको अगाडि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र तपाईँ र म यति सुन्दर छौँ, यति असल छौँ र परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, तपाईँ र मलाई सृष्टि गर्नुभयो, तपाईँ र मलाई बनाउनु भयो। अनि पहिलो मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। यसलाई ध्यान दिनुहोस्, यो महत्त्वपूर्ण छ। र परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भयो, उहाँ जस्तै बनाउनु भयो। त्यसकारण त याद गर्नु, सबै पशु पन्छीभन्दा मानिस धेरै बुद्धिमान छ। मानिसले असल र खराबलाई छुट्याउन सक्छ, मानिसले यी कुराहरूलाई ध्यान दिन सक्छ। तर विडम्बनाको कुरा, मानिसले पाप गर्यो र पाप गरेपछि यो संसारमा पाप आयो। अनि जति पनि मानिस यस संसारमा जन्मिन्छन्, यो सही कथा हो, यो कुनै पनि गलत किसिमको एउटा दन्ते कथा होइन, यो वास्तविकता हो। अनि त्यसपछि मानिस के भयो? पापी भयो। याद गर्नुहोस्, हामी हाम्रो बच्चालाई पाप गर्न कुनै पनि मानिसले सिकाउँदैन, चोर्न जानलाई सिकाउँदैन, गलत गर्नलाई सिकाउँदैन, खराब गर्नलाई सिकाउँदैन। कहाँबाट आउँछ यी कुरा? बच्चा जन्मिन्छ, रुन्छ, किन? स्वार्थ। यी सबै कुराहरू संसारमा आयो। तर परमेश्वरले मानिसलाई असल बनाउनु भएको थियो र मानिस पापी भयो, मानिसले अनाज्ञाकारिता गर्यो र परमेश्वर र मानिसको बीचमा चाहिँ एउटा खाडल भयो। अब मानिसले परमेश्वरलाई भेट्न नसक्ने भयो। त्यसकारणले यो धर्मको कुरा गरिरहेको छैन, म येशू ख्रीष्टको कुरा गरिरहेको छु, म परमेश्वरको कुरा गरिरहेको छु, येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा गरिरहेको छु। किन भन्दा मानिस पापी थियो, तर परमेश्वर कृपा गर्नमा धनी हुनुहुन्छ।
परमेश्वर दयामा धनी हुनुहुन्छ। एफिसी 4 अध्याय 2 अध्यायको 4 पदमा हेऱ्यो भने बाइबलमा लेखेको छ कि परमेश्वर दया गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् त, यदि परमेश्वरले चाहनुभयो भने हामी एकछिन पनि जीवित रहन सक्दैनौँ। यसो अर्को अर्थमा चाहिँ हामी उहाँको हातको झिङ्गा जस्ता हौँ। उहाँले यसो गरिदिनु भने कोही पनि यहाँ बाँच्न सक्दैन। कहिलेकाहीँ मान्छेहरू बाँच्नको लागि अनेक उपायहरू गर्छन्। किन? किनभने उनीहरूको हातमा बसमा छैन कुनै पनि कुरा। त्यस कारणले मानिसको हातमा यी कुराहरू छैन, तर परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ। ऊ नरक गएको, ऊ नष्ट भएको परमेश्वरले चाहनु भएन। त्यसकारणले मानिसको पापको ज्याला तिर्नको लागि, मानिसको पापबाट छुटकारा गर्नको लागि उपाय पनि परमेश्वरले नै बनाउनु भयो। अनि जुन उपाय परमेश्वरले बनाउनु भयो त्यो उपाय थियो मानिसको पापको ज्याला तिर्न रगत नबगाइकन पापको ज्याला तिरिँदैन। त्यसै कारण येशू ख्रीष्ट यस संसारमा कन्याबाट आउनुभयो। हामीले अघि पनि हेऱ्यौँ किन कन्याबाट आउनुभयो, कारण उहाँ पाप रहित हुनको लागि। उहाँले पाप गर्नु भएन र उहाँले यस संसारमा पाप गर्नु भएन, तर पापको ज्याला तिर्नको लागि उहाँ यस संसारमा कन्याबाट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिसको पापको ज्याला तिरेर ती मानिसहरूलाई त्यो पापबाट छुटकारा गरेर परमेश्वरसँग मिलाप गराउनको लागि आउनुभयो। अहिले भर्खरै मैले पढेको खण्डले याद गर्नु, यस परमेश्वर आफैले येशू ख्रीष्ट मिलापको सन्देश दिएर मिलाप गराउनको लागि परमेश्वरले यस संसारमा येशू ख्रीष्टलाई पठाउनुभयो। साँच्चै नै येशू ख्रीष्टको जीवनीलाई तपाईँले पढ्नुभयो भने हाम्रो बीचमा तपाईँले येशू ख्रीष्टको बारेमा लेखेको पुस्तक बाइबल हाम्रो बाहिर छ। यदि तपाईँले चाहनुहुन्छ भने फ्रीमा लिएर जानुहोस्। कारण किन येशू ख्रीष्टले आफ्नो जीवनमा कुनै पनि गलत गर्नु भएन? कारण उहाँ मिलापको लागि आउनुभएको थियो। उहाँ परमेश्वरसँग भएको बिछोड सम्बन्धलाई जोड्नको लागि आउनुभएको थियो। त्यसकारणले एउटा चेलाले आएर येशू ख्रीष्टलाई भन्यो, प्रभु मलाई दाहिने गाला कसैले चड्काइदियो भने के गर्ने? येशू ख्रीष्टले भन्यो, दाहिने गाला चड्काइ देब्रे गाला थापिदियो, तिमीले बदला लिने काम तिम्रो होइन, तिमी दाहिने गाला चड्काएन देब्रे गाला थापिदियो। मतलब तिमीसँग 1 किलोमिटर हिँड्न कसैले बाध्य गराउँछ, 2 किलोमिटर जाऊ। कारण किन? तिम्रो पापको ज्याला मैले तिरेको छु, तिमी पापबाट छुटकारा पाएका छौ, त्यस कारणले तिमीले यो कुरा सोच्नु हुँदैन। त्यसकारणले आज हाम्रो बीचमा यही कुराहरू क्रिसमसको सन्देश, हामी गीत गाउँछौँ, प्रेम जन्म्यो प्रेम हुर्क्यो। मतलब के हो? परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा मानिसहरूको पापको ज्याला तिर्न। याद गर्नुहोस्, उहाँले के भन्छ? परमेश्वरले संसारलाई एउटा जाति, एउटा भाषा, एउटा देशको मानिसलाई मात्रै होइन, परमेश्वरको दृष्टिमा सबै कुरा समान छ, सबैलाई प्रेम गर्नुहुन्छ। र त्यस कारणले येशू ख्रीष्टलाई यस संसारको केन्द्रबिन्दु इजरायलमा, याद गर्नु, संसारको केन्द्रबिन्दु इजरायलमा आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमबाट मानिसहरूको पाप उठाइ लानको लागि यस संसारमा पठाउनु भयो। उहाँ पापरहित जन्मिनुभयो र उहाँले सबैको पापलाई बोकेर कलवरी क्रुसमा मर्नको लागि आउनुभएको थियो। उहाँ आफ्नो पापलाई क्रुसमा खतम गरेर, आफ्नो सारा मानिसको पापलाई उहाँले खतम गरेर मानिसलाई परमेश्वरसित मिलाप गराउन आउनुभएको थियो। त्यसकारणले उहाँले यही काम गर्नुभयो। उहाँ आउनुभयो, उहाँ गाडिनुभयो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो। त्यसकारणले यी कुराहरूलाई हामीले ध्यान दिनु आवश्यक छ कि येशू ख्रीष्टले मृत्युलाई जितेर अब मानिसलाई उहाँले क्रुसमा मर्दा एउटा शब्द भन्नुभयो, अब सिद्धियो। के सिद्धियो? मानिसले अब चिन्ता गर्नु पर्दैन, अब मेरो पापको लागि, अधर्मको लागि मात्रै एउटा कुरा सोचेको परमेश्वर चाहनुहुन्छ, हो प्रभु तपाईँ मेरो पापको लागि मर्नुभएको हो, तपाईँ मेरो पापको ज्याला तिर्न कन्याबाट जन्मिनुभयो, तपाईँ आउनुभयो, तपाईँ मर्नुभयो, तपाईँ गाडिनुभयो र र तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो। साँच्चै कोही मानिसले यी कुराहरूलाई स्वीकार गर्छ भने, यी मानिसहरूले यी कुराहरूलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउँछ भनेर बाइबलले भन्छ। त्यस कारणले म आज तपाईँहरूलाई यो भन्छु, येशू ख्रीष्टको जन्म मानिसको पापलाई खत्तम गर्न, मानिसलाई पापबाट छुटकारा दिन, मानिसका सम्पूर्ण अधर्महरूलाई छुटकारा दिन यस संसारमा आउनुभएको दिन नै क्रिसमसको दिन हो। त्यस कारणले हामी भन्छौँ प्रेमको सन्देश यही हो प्रियहरू। हामीले अरू कुनै पनि कुरा विचार गर्नु पर्दैन, आफ्नो जीवनको लागि अरू कुरा सोच्नु पर्दैन। एउटै कुरा सोचौँ कि येशू ख्रीष्ट हाम्रो पापको लागि यस संसारमा आउनुभयो र उहाँले पापलाई क्रुसमा खत्तम गर्नुभयो र उहाँले त्यो विजय हामीलाई दिनु, उहाँले हामीलाई मिलाप गराउनु भयो, परमेश्वरसँग मिलाप गराउनु भयो र हामीलाई मिलापको सन्देश दिनुभएको छ। वाउ! अब हामी मिलाप, परमेश्वरसँग मिलाप भएका परमेश्वरका जनहरूसँग हामीसँग अब मिलापको सन्देश छ, हामीसँग प्रेमको सन्देश छ, हामीसँग अनुग्रहको सन्देश छ, हामीसँग प्रभु येशूको सन्देश छ, हामीसँग परमेश्वरको प्रेम छ। ती प्रेमलाई हामी मानिसहरू बेटामा लिएर जान्छौँ। यसैको लागि हामी क्रिसमस, यही सम्झना, येशू ख्रीष्टले गर्नुभएका यही महान कार्य, येशू ख्रीष्टले गर्नुभएका यही महान योजना, येशू ख्रीष्टले गर्नुभएका यी महान कुरालाई मानिसहरूमा ले जानुन् भनेर हामी क्रिसमस मनाउँछौँ। आज यही कुरा हो। त्यस कारणले हामी क्रिसमस भनेको एउटा एक किसिमले नाच्नु, गाउनु, खानु मात्रै होइन, येशू ख्रीष्टले के गर्नुभयो त्यो कुरा जान्नु हो। त्यस कारणले हामीले जानेका छौँ, हामी यही कुरालाई मनाउँछौँ र हामी परमेश्वरको महिमा गर्छौँ। परमेश्वरले हामीलाई यही उद्देश्यको लागि यस पृथ्वीमा पठाउनु भएको छ। त्यस कारणले आज मैले एउटा टिभी टुडेमा बिहान इन्टरभ्यूमा एउटा भनेको थिएँ कि मानिस, येशू ख्रीष्ट मानिसलाई परिवर्तन गर्नु आउनुभएको होइन, मानिसलाई परिवर्तन गर्नुभएको आउनुभएको होइन, मानिसलाई परमेश्वर चिनाउनको लागि आउनुभएको। आमेन। मानिसलाई परमेश्वर चिनाउनको लागि आउनुभएको। त्यसकारणले मानिसले परमेश्वर चिन्नु आवश्यक छ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हो र परमेश्वरले मेरो जीवनमा के गर्नुभयो, यो कुरा हरेक मानिसले जानेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले प्रियहरू, आज म तपाईँलाई यही कुरा भन्छु कि यदि हामी प्रत्येकले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ भने, व्यक्तिगत मुक्तिदाताको रूपमा हो प्रभु मेरो पापको लागि मर्नुभएको, गाडिनु भएको र तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई कसैले विश्वास गर्छ भने त्यो मानिसले अनन्त जीवन पाउँछ भनेर बाइबलले स्वीकारेको छ। यही कुरा चाहिँ हामी प्रत्येक मानिसले, त्यसकारणले हामीले स्वीकार्नुपर्ने कुरा यही छ प्रियहरू। मानिस पापी छ, कोही पनि धर्मी छैन, पापको ज्याला मृत्यु हो, तर अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। वाह, यो कुरालाई हामीले विचार गरौँ र परमेश्वरलाई हामी यो समय, यदि तपाईँले आज यो सन्देशलाई सुन्नुभएको छ र प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भने तपाईँले केही पनि गर्नु पर्दैन, येशू ख्रीष्टले गरिसक्नु भएको छ। यो कुरालाई ध्यान दिनुहोस्। प्रभु, म एउटा पापी मानिस हुँ, मैले पाप गरेको छु, तर मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई स्वीकार गर्दछु। मलाई लिनुहोस् परमेश्वर पिता, मलाई सहायता गर्नुहोस् परमेश्वर पिता, मेरो साथमा हुनुहोस् परमेश्वर पिता भनेर तपाईँले यो सन्देशलाई स्वीकार गर्नुभयो भने, यो कुरालाई तपाईँले मनमा नै भन्नुभयो भने आज तपाईँ परमेश्वरसँग नयाँ सम्बन्ध स्थापित हुनेछ। तपाईँको पिता परमेश्वर हुनुहुनेछ र तपाईँ परमेश्वरको सन्तान हुनुहुनेछ। परमेश्वरलाई स्वीकार गर्नुभयो भने साँच्चै नै तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिनुहुनेछ। हामी धन्यवाद चढाउँछौँ। यो कुरालाई जसले स्वीकार गरेको छ, यो प्रार्थना मसँग गरेको छ भने ऊ नयाँ गरी परमेश्वरको परिवारमा जन्मनेछ। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। परमेश्वरलाई धन्यवाद। यो समय जतिजनाले सुनिदेऊ, प्रभुलाई धन्यवाद चढाउँछौँ। आमेन।